आइज यहाँनिर आइज, यहाँ यहाँ हातमा। अब यो त भएको छ त। आइज आइज आइज। हामीले कुर्ता सुरुवाल किनिसकेको छौँ। कसरी पठाउने कि नि, भरे पठाउनु आउँदैन फेरि मलाई। एकचोटि हेरिदिउँ न त। कपडा चाहिँ कपडा हुन्छ नि, लाइक कस्तो सफ्ट छ कि, आनन्द आउने। सल चाहिँ दामी लागेको क्या मलाई यसको, यो कस्तो दामी लाग्यो क्या यो सल चाहिँ मलाई है। के हो यो, क्यामेरा हल्लिन्छ कि के हो यार, बहुत गाह्रो छ कि यो। माया म भुल्दिन तिमी नजिक नहुँदा। हेलो दिदी, नाना।
हजुर।
अनि अब मैले यहाँ दिदीलाई लगेर जान लागेको छु है। घाम बाहिर यस्तो डेन्जर लागिरहेको छ, आम्मामा, साँच्चै खतरा लागिरहेको छ घाम त। सबैजनालाई फेरि पनि सेवा सेवारो and welcome back to my new day new vlog. After long time पछाडि मैले आज भ्लग लिएर आइरहेको छु। करिब कति भनौँ, एक महिना नै भयो होला। एक महिना चाहिँ मैले भ्लग बनाएको थिइनँ। मेरो आफ्नो पर्सनल काम थियो, सो त्यही भएर मैले भ्लगलाई ल्याउन सकेको छुइनँ। र आजबाट फेरि मैले मेरो भ्लगलाई स्टार्ट गरेको छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला र अहिलेसम्म म पनि एकदम फिट एन्ड फाइन छु। र त्यही हो, आज चाहिँ के को लागि मैले भ्लग स्टार्ट गर्दैछु भनेदेखि त्यो तपाईँहरूले भरै थाहा पाउनुहुन्छ र म अहिले पनि तपाईँलाई भन्छु। अब भोलि 20 गते चाहिँ मेरो बुढीको बर्थडे हो नि त, बर्थडे। अनि अब नर्मली अब बर्थडे मनाउँ भनेर सोचेको छु। अब त्यस्तो वाइल्ड तरिकाले चाहिँ सोचेको छैन होइन, सामान्य किसिमले। अनि त्यही भएर उसको लागि अब भोलि मन्दिर जाने भनेर सोचिरहेको छौँ। अनि के हुन्छ भोलि नै हेरौँला, भोलि नै थाहा हुन्छ। र त्यसको लागि चाहिँ अब एउटा उसलाई कपडा लिने भनेर सोचिरहेको छु। अनि यस्तो हो कि मैले चाहिँ अब अघि पनि, आज चाहिँ म बिहानै घर गएको थिएँ नि त। अनि घर गएर अघि आएर दिदीलाई फोन गरेको थिएँ। मैले अघि पसल पनि गएको थिएँ एकचोटि। अब हामी जान्छौँ बजारमा, कपडा सपडा हेर्छौँ। अनि मैले कपडा हेर्नको हेल्पको लागि चाहिँ मैले दिदीलाई भनेको छु। दिदी तल पार्लरमा हुँदो रहेछ र म दिदीलाई त्यहाँ जान्छु, त्यस पछाडि उहाँलाई लिन्छु र हामी बजारतर्फ जान्छौँ। र त्यही हो, यति जेल चाहिँ अब मैले भ्लग बनाएको थिइनँ, सो त्यही भएर के भन्नु, च्यानलमा अलिकति सब्सक्राइबरहरू पनि घटेको अवस्था देख्न सकिन्छ। त्यही भएर हजुरहरूले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र माया गरिदिनु होला भन्न चाहन्छु। र अब भने चाहिँ म ढिलो नगरिकन बजारतिर निस्किनु पर्ने हुन्छ। यहाँनिर भर्खरै हल्का कपाल सपाल नुहाएर फ्रेस भएको छु। बाहिर घाम एकदमै धेरै चर्किरहेको छ र पनि हामी जान्छौँ। ल त्यही हो, मेरो भिडियोलाई हेर्दै गर्नु होला। Okay, let's see guys. घाम र गर्मीको त कुरै छोडिदिउँ न यार, के होला क्या यो, हैट डेन्जर घाम लागिदिरहेछ साँच्चै भनेको, हिँड्नै गाह्रो भइरहेको छ नि, कसरी जानु होला यस्तो घाममा। हेर्नु त, बा डेन्जर घाम चर्किरहेछ। शीतल त काहीँ ठाउँै छैन त, शीतल त यहीँ मात्र हो है, अन्त गर्मी छैन। ए गर्मी छैन अरे, गर्मी छ। अनि आज चाहिँ म ड्युटीदेखि आएदेखि किचन पनि छिरेको छैन म। ओहो, मेरो बुढीले खानेकुराहरू के बनाएको थियो होला, तर मैले बिहान घर गएको थिएँ र घर गएर टन्न खानेकुरा हँसुरेर आएको थिएँ नि त, त्यही भएर भोक लागेको छैन। मेरो बुढीले दामी मासु जस्तै सब्जी पकाएको छु भनेको थियो, वाह, अनि खाना रहेछ। अब अहिले चाहिँ म खाना भ्याइनँ, सो सरी बुढी, तिमीले पकाएको खाना म भरे दिउँसो खान्छु। र भने अब भने चाहिँ म बजार जान्छु है, तल दिदीको पनि काम छ यसैमा, त्यही भएर अहिले नै भएको बेला म लाग्दिने हो ट्याक्क लाएर। आइज यहाँनिर आइज, यहाँ यहाँ हातमा। अब यो त भएको छ त। आइज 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 यहाँ हातमा आउँदैन त यो त।
अलिक बिरालो मानेको होला नि।
हो, बिरानो मानेको, हिजो अस्ति त आउँथ्यो त नि यो। आइज मै, आइज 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 आइज। यसरी आउनु पऱ्यो नि ल, त्यतै गयो।
यो बिरालो मानेको हो नि। आएको लग्यो, ल ल।
आइज।
आयो आयो।
हामीसँग त्यो नमानेको नि बिरालो, ला त्यहीँ टोइलेट गरिदियो।
डर लागेर आउने।
ए अङ्कल आराम गरिराख्नु भएको छ? बाबा घाम त लास्ट पोल्ने रहेछ घामले त,
ए बित्ता जति लाग्छ ए घाम त।
डेन्जर घाम लाग्यो नि एकैछिनमा। ल ल, अहिले चाहिँ म यहाँ दिदी भएको ठाउँमा आइपुगेको छु। यहाँ मेरो दिदीलाई, हेलो दिदी, नाना।
हजुर।
अनि अब मैले यहाँ दिदीलाई लगेर जान लागेको छु है। घाम बाहिर यस्तो डेन्जर लागिरहेको छ, आम्मामा साँच्चै खतरा लागिरहेको छ घाम त। राइट नाना, अब एकछिन खाली होला नि होइन? त्यति आउँदैन कि मान्छेहरू हो?
अहिले त के
ऊ यहाँ त ढुङ्गा, यो रियल ढुङ्गा लगाएको हो, खोलाको ढुङ्गा हो। म नि यस्तै लिन्छु जाने भनेको क्या घरमा। तर म अघि बिहानै घर पुगेर आएको,
किन?
बुद्ध चित्तको बिरुवा पुऱ्याएर आएको। यस्तो ढुङ्गा हो क्या मैले खोजेको।
दिदीले परदेखि ल्याउनु भएको नमदेखि थियो।
कहाँ? मैले अस्ति त्यतै जाउँ भनेको भेटिनँ नि त, भने जस्तो थिएन। सो अहिले चाहिँ दिदीको रुममा आएको छौँ हामीहरू। त्यहाँनिर अरे तपाईँले चाहिँ कहिले फेरि तपाईँले पनि ल्याउनु भएको रहेछ त ढुङ्गा यहाँ दिदी? नाना कहिले?
अस्ति ल्याएको होइन होला मैले परदेखि नै।
अनि मेरो बुढीको लागि कपडा यही हो, आज यही मात्र किनेको छु। अब अझै टन्नै किन्न बाँकी नै छ होइन नाना?
हो।
सामान टन्नै किन्न बाँकी छ। नानाले त्यहाँ खाजा बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले भर्खरै तल गएको थिएँ फेरि हस्पिटल, अनि त्यहाँ पुगेर भर्खरै आएको नि त। घाम यस्तो यस्तो डेन्जर घाम छ साँच्चै भनेको, झापाको घामले भ्याउँदैन, विराटनगरको घामले पनि भ्याउँदैन। गर्मी त्यस्तो खतरा डेन्जर गर्मी छ। अनि हेर्नु मेरो घडी नै डढेर कालो भएछ यार घामले,
ए।
सुतोना भयो। यस्तो घाम छ अनि पसिना अझै समस्या लागेको छैन। बाबा अहिले चाहिँ च्याट्टै लगाएर म ट्याक्कैसँगले मेरो कोठा आइपुगिसकेको छु दिदीकोबाट। अनि हेर्दैछु कि यो कपडा मेरो बुढीले मन पराउँछ कि पराउँदैन भनेर। अनि यो चाहिँ कस्तो भने किन वाइट कलर किनिदिएको भने मेरो पनि वाइट सर्ट नै छ नि त। अनि सो भोलि एक दिन चाहिँ ड्रेस मिलाउँ भनेर उसलाई पनि यो कलरमा किनिदिएको। म तपाईँहरूलाई देखाउँछु है त। हामीले कुर्ता सुरुवाल किनिसकेको छौँ। ल कसरी पठाउने कि भरे पठाउनु आउँदैन फेरि मलाई, एकचोटि हेरिदिउँ न त, तपाईँहरूलाई पनि म देखाइदिन्छु होइन, भोलि लगाएर पनि देखाइदिन्छु। अहिले पनि म फर्स्टमा मेरो बुढीले भन्दा पहिला तपाईँहरूले हेर्नु होला चट्टसँगले लगाएर। ल यही हो मेरो बुढीको कुर्ता सुरुवाल कुर्ता है। तर यो कपडा चाहिँ कपडा हुन्छ नि लाइक कस्तो सफ्ट छ कि आनन्द आउने। अनि अलि कस्तो यो के को भन्छ यसलाई कोनि, मलाई त आउँदैन त्यस्तो केही नामहरू। अनि यो बुट्टाहरू पनि कस्तो दामी छ कि, यो के के लाएर बनाएको भन्दो रहेछ नि त यो। अनि यो भित्रबाट यसमा त यस्तोहरूले चिल्छ अरे क्या यो, मलाई नि अलिअलि थाहा छ नि त बुढीले भनेअनुसार, बुढीको अनुभव अनुसार। अनि त्यही भएर यो रहेछ। यो भएपछि यसको प्राइस हेर्नु न यहाँ मरिन त। तर मलाई यसको बेस्ट चाहिँ मलाई यसको के लाग्यो भने यसको सर्ट चाहिँ फेरि सल सर्ट पनि आएछ, सल चाहिँ दामी लागेको क्या मलाई यसको। यो कस्तो दामी लाग्यो क्या यो सल चाहिँ मलाई है। यो सल कस्तो दामी लाग्यो मलाई। अनि यो हेर्नु न, यो कस्तो दामी बबाल छ है, कस्तो दामी छ क्या। अनि यो कुर्ता पनि यो मलाई फर्स्टचोटि हेर्दै मलाई मन पऱ्यो क्या, यो ट्याक्कै हेरिसक्दाखेरि मलाई मन पऱ्यो। मन परेपछि मैले लिई पनि हालेँ। मन परेको चिज फेरि म चाँडै हडप्ने मान्छे हो नि त भनेर भन्नु नमिल्ने। अनि त्यो दिदीलाई पनि मन पऱ्यो अनि मलाई पनि मन पऱ्यो, दुईजनाले ल्याइयो ट्याक्क लाएर। अब बुढीले भोलि मन पराउने कि मन नपराउने हो। अनि यसलाई चाहिँ म यहाँ यो भन्छ नि, यो मेरो अहिले बसेको लोबेटको मुनिबाट ऱ्याकभित्र लगाएर राखिदिन्छु। अनि उसलाई म बिहान के भन्छु भने नि यस्तो क्या, अब उसलाई त अलिअलि गेस चाहिँ गरेको छ कि कतै कुर्ता सुरुवाल अस्ति कुरा गरिरहेको थिएँ नि त। अनि उसको लागि म भोलि वाच पनि लिन्छु होला। अनि आज लिन्थेँ तर त्यो यस्तो सेटवाला हुँदो रहेछ नि त, त्यो चेन घडी चाहिँ त्यसमा चाहिँ के भन्छ भने चुरा अनि त्यो घडीहरू हुँदो रहेछ कि। अनि त्यो चाहिँ मैले टिकटकमा देखिरहेको थिएँ, भोलि आइपुग्छ अरे पसलमा। अनि त्यो चाहिँ म भोलि लिँदा हुन्छ, किनभने उसको बर्थडे त भोलि मात्र हो। यो चाहिँ म बिहानै अब यसो मन्दिर सन्दिर गयो भने लाउने भनेर चाहिँ उसलाई मैले बिहानै ल्याइदिएको, अहिले आज ल्याइदिएको हो।
घडी त भोलि बेलुका दिन्छु होला, बिहान दिने सोचिरहेको थिएँ। अब आज आएको भएदेखि चाहिँ म बिहानै नै उसलाई दिन्थेँ। अब त्यही हो, किनभने म उसलाई अब ठुलो गिफ्ट गर्न सकिँदैन, सानो सानो नै हो है, सानो सानो जति सक्छु त्यति दिन्छु। अब नदिँदा भन्दा पनि नदिँदा पनि हुने हो है बुढीलाई, तर यस्तो हो नि त, त्यत्रो एक त 12 महिनामा एक वर्षमा चाहिँ एक टाइम त हो खुसीको पल, उसलाई अलिकति स्पेसल राख्ने। सो त्यही भएर चाहिँ उसलाई मैले उसको खुसीको लागि होइन, मेरो खुसीको लागि चाहिँ मैले उसलाई यसरी गिफ्ट दिएर अलिकति खुसी बनाउनु खोजेको हो। सो let's see guys, अब भोलिको मेरो बुढीको रियाक्सन कस्तो हुन्छ त्यो मेरो नेक्स्ट ब्लगमा आउँछ, त्यो पनि हेर्न नछुटाउनु होला। अहिले चाहिँ यो तपाईँहरूलाई मैले मेरो बुढीको कपडाको के गरेसकेँ भन्दाखेरि के भन्छ यस्तो गर्नुलाई, त्यस्तै त्यस्तै। ल अब यो कपडा म पट्याएर राखिदिन्छु फेरि जस्तोको तस्तै। कपडा पट्याउनु आउँदैन यार, कसरी पट्याएर राखिदिने होला, तर मलाई चाहिँ राम्रो लाग्यो, सही लाग्यो। तपाईँलाई त्यो यहाँनिर अनि यो सिम्पल सादा क्या, अलिकति झिलिकमिलिक बुट्टाहरू मन पराउँदैन नि त मेरो बुढीले, अनि त्यही भएर चाहिँ सादा सिम्पलै किनिदिएको होइन। यो सिम्पल चाहिँ सही हुन्छ है त। जाँदा जाँदै तपाईँलाई म मेरो कुर्ता सुरुवालको सेट कपाल सर्ट देखाइदिन्छु। यही सर्ट हो है, तर यो मैले स्टार्टिङमा चाहिँ हो कस्तो राम्रो देखेको थिएँ मैले कपडा चाहिँ, अनि मलाई मन पऱ्यो क्या। अनि त्यो मन परेर चाहिँ मलाई यही कपडा चाहिँ मलाई सिलाइदिनु न ल भनेर सिलाइदिएँ। तर सिलाइसकेपछि चाहिँ मलाई अलिकति कस्तो के अलि मन नपरेको टाइपको देखेँ, तर पनि ठिकै छ। त्यतिखेर मन पऱ्यो, सिलाउनु लगाइयो, सिलाइसकेपछि लिनु परि नै गयो होइन। अलिकति कलर नमिल्दा चाहिँ यो हरियो हरियो अलिकति कस्तो हुन्छ नि, यो पुरै वाइट छ नि, यो चाहिँ पुरै वाइट कलर छ, अनि यो चाहिँ हरियो हरियो टाइपको रहेछ है। तर पनि केही छैन, हल्का म्याच गरेको गरेको जस्तो चाहिँ देखिँदो रहेछ टाढा झलक्क हेर्दाखेरि चाहिँ है, टक्कसँगले। ल अब हामीहरू भोलि यो लगाएर समय मिल्यो भने जान्छौँ, सक्दो जाने कोसिस गर्छौँ। र भोलिको भिडियो पनि तपाईँले अर्को ब्लग हेर्नु होला है त। ओके let's see guys, अब भने चाहिँ मेरो थोरै कति काम छ, त्यस पछाडि फेरि म ब्लगमा जोडिने नै छु। के हो यो क्यामेरा हल्लिन्छ कि के हो यार, बहुत गाह्रो छ कि यो। महँगो फोन किन्ने पैसै छैन, पैसै छैन। अनि मेरो गिटार नै पुरानो भयो, हेर्नु कस्तो गरिब छु यार म। न गिटार किन्ने पैसा पनि छैन, फोन पनि पुरानो छ, फोन पनि क्यामेरा हल्लिन्छ, न क्यामेरा राम्रो आउँछ यार। अनि मैले यो गिटार नबजाएको धेरै भइसक्यो नि त। अनि तर वास्तवमा मलाई यो गिटार बजाउने खतरा मान्छे त होइन म, सो अलिअलि सिकेको छु, सिक्दैछु। अनि गीत पनि धेरै गाउन आउँदैन, अलिअलि गाउँछु भन्दै एउटा पूर्ण राईको गीत जाओस् न त थोरै। लिरिक्स आउँदैन मलाई, त्यति गीतहरू गाउँदिनँ नि त आजभोलि, अनि त्यही भएर मलाई खासै गीतहरू गाउन आउँदैन। त्यही भएर पनि म एकचोटि पूर्ण राईको माया म भन्ने गीत चाहिँ म सानो कोसिस गर्छु है त। यो माया म भुलिन फेरि दिनु दिनु यो मुटु नै मेरो के के छ यो सहारा भुल्न आउँदैन यार लिरिक्स नै, सानो बिजोग छ होइन। एउटा जोन चामलिङको गीत गाइन्छु ल। आँखा बन्द गर्दा सरी यार बिर्सेछु मैले, यस्तो चाहिँ हो नि त खासमा, यस्तो चाहिँ हो। अनि कहाँ गीत लयमा जान्छ त होइन, सी मेजर हानिरहेको छ क्या। आँखा बन्द गर्दा मनमा तिमीलाई कोर्छु म, सिरियस भइदियो क्या यार। ओहो, यहाँ कहाँ गएर बसेको रहेछ फेरि, कहाँबाट आइपुग्यो त्यो कहाँ लिएर गयो। यहाँ बसिरहेको थियो यहाँनिर। धेरै नै रात परिसकेको छ बाहिरै, रिम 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 हुँदैछ यार। अब आजभोलि चाहिँ अब हिउँदो लाग्न लाग्यो नि त, अब भदौ अन्तिम अन्तिम भइसक्यो, अब छिट्टै रात पर्छ बेलुका। मेरो बुढीको कपडा सुकेको सुकेन होला, मेरो कपडा नै ब्याग सुकेछ। अहिले भने चाहिँ एकदम भोक लागिरहेको अवस्था जस्तो लागिरहेको छ। किचनभित्र छिरिदिन्छु, किचनको बेहाल छ किनभने आज म किचन धेरै छिरेको छैन नि त। अनि अब खानासाना बनाउनु पर्ने हुन्छ यार, भोक लागिरहेको छ एकदमै धेरै। बिचरा मेरो बुढीले बिहान फर्सीको सब्जी पकाएको होला। अनि मेरो पनि यहाँनिर प्लान्ट हुँदैछ है, तर यो ढुङ्गा चाहिँ भने जस्तो पाइएन क्या, यो कहिले खोला जान्छ त्यतिखेर चाहिँ म लिएर आउनु पर्यो। आज गएको थिएँ तर भ्याइनँ है घर, दामी लिएर खतरा बनाउनु पर्नेछ। अनि आज चाहिँ मैले हल्का हल्का हेयर कट पनि हानेको छु है, तर कस्तो। अनि भर्खर हेयर कट काटेर नयाँ नयाँ न्यू हेयर कट। र अब भने चाहिँ म छिटो छिटो खाना खाएर ड्युटीतिर जानुपर्ने हुन्छ, किनभने एकदमै धेरै ढिलो भइसक्न लागिसकेको छ। अनि आज अब कपाल काट्न गयो, नुहाइयो, अनि त्यतिकै रुमहरू अलिअलि सफा गरेँ, अनि त्यही गरेर चाहिँ आज मेरो दिन बित्यो। र भोलिको सरप्राइज र भोलिको भिडियो भने चाहिँ एकदम बर्थडे भिडियो आउनेछ अब नेक्स्ट भिडियो। सो एकदमै बबाल हुनेछ, तपाईँहरूले हेर्न नभुल्नु होला, नबिर्सिनु होला। र भोलि हामी अब बिहानै थाक्ने मात्रै जाने कुरा चाहिँ भइरहेको छ। सो let's see guys के हुन्छ, मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई। अनि र त्यही हो, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र पुरानो साथीहरूले चाहिँ मेरो च्यानललाई, मेरो भिडियोलाई लाइक गरेर सक्दो सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला के कुरामा कमी कमजोरी छ। सो त्यही हो, तपाईँले भनेअनुसार म मेरो कुराहरूलाई सुधार्नेछु र नेक्स्ट टाइम फेरि फेरि मेरो ब्लगहरूलाई राम्रो बनाउने कोसिस गर्नेछु। ओके, यति भन्दै आजको लागि चाहिँ मेरो ब्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। So bye bye, good night everyone.